सो गाइज, यदि तपाईँहरू नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ, फ्रेमवर्क, लाइब्रेरी जेसुकै होस् होइन, रियाक्ट, नोड जेएस, पाइथन, डेभअप्स अरू जेसुकै होस् है, सो एउटा कुरा ध्यान दिनु होला। मैले कतिपय साथीहरू देखेको छु जसले चाहिँ सुरुमा चाहिँ म डकुमेन्टेसन पानी बनाउँछु, बुकहरू पढ्छु, थ्योरीहरू एकदमै खतरा एडभान्स लेभलसम्म पढ्छु, अनि म त्यसमा खतरा हुन्छु, अनि म प्रोजेक्टहरू बनाउँछु भनेर सोच्नुहुन्छ। तर त्यो रङ हुनसक्छ है। मेरो विचार अनुसार तपाईँले थ्योरीहरू चाहिँ एकदमै बेसिक फाउन्डेसनहरू जान्नुभयो हुन्छ फर्स्टमा है। एक सर्टमै सबै थ्योरी क्लियर भएर मात्रै प्रोजेक्ट बनाउँछु भन्ने त्यस्तो नसोच्नु होला। मल्टिपल प्रोजेक्ट बनाउनुहोस्, फाउन्डेसनहरू क्लियर गर्नु, युट्युबमा गएर बेसिक त्यसको, जस्तै रियाक्ट सिक्दै हुनुहुन्छ भने रियाक्टको बेसिक फाउन्डेसनहरू हेर्ने, सर हेर्ने, न अलिअलि कन्फ्युज भयो भने डकुमेन्टेसन पनि हेरे भइहाल्यो। एन्ड then तपाईँ प्रोजेक्ट बनाउने मल्टिपल, दुईवटा, तिनवटा, चारवटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको है। सो प्रोजेक्ट बनाउने बेला पनि अलिक कता कता कन्फ्युज हुन्छ होइन। सो कति कति कुराहरू बुझिँदैन, ठिक छ, एउटा प्रोजेक्टले सिकाएको कुरा अर्को प्रोजेक्टले फेरि अर्को नयाँ कुरा सिकाउँछ क्या। सो मल्टिपल प्रोजेक्टहरू बनाउनु भयो भने त्यसले दिन्छ बल्ल कन्फिडेन्स। हो, मलाई रियाक्ट आउँदैन, कम्प्लिटली आउँदैन, तर प्रोजेक्ट चाहिँ बनाउन आउँछ है भनेर एउटा कन्फिडेन्स भइसकेपछि एन्ड then बल्ल तपाईँ अलिकति एडभान्सहरू अरू अरू टपिकहरू टच गर्न मन लाग्छ भने त्यसरी सिक्दा भयो। सो त्यही हो गाइस, एक्कासी डकुमेन्टेसन एकदमै प्रो भएर मात्रै म कुनै प्रोजेक्टमा हात हाल्छु भनेर त्यस्तो चाहिँ नगर्नु होला है।